साथीहरू, म चाहिँ सानोकोमा पुगिसकेँ। त्यसलाई कोसेली। उता नपल्टेर सुतिरहेको छ त, कुराको उयो छैन क्या। मैले ल्याइदिएको गुडियाको त्यो नाकको टुप्पी के भएको भन्, अहिले पो हेर्दैछु फ्याङ लागेको छैन। ए कता छुँदैछु फेरि। बिरामी छ भनेपछि आफूलाई कस्तो टेन्सन लाग्छ, फेरि रुएर बस्छ। म बिरामी हुँदा पनि कुदेर आइपुग्छ। त्यति।
हिजो त मेरो त यस्तो टाउको दुखेको होइन, मेरो त यस्तो यस्तो दुखेर, यस्तो यस्तो दुखेर त हिजो।
कति भएको थियो नि त नसुतेको। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा। Welcome welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि भिडियो बनाएर आइसकेको छु। र तपाईँहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ फुल भिडियो हेरेर साथ दिनुहोला। अनि चाहिँ म चाहिँ कहाँ जाँदैछु भने सानो बिरामी छ, त्यसैले बिरामी भन्दा पनि उसलाई धेरै गाह्रो भइरहेछ अरे। अनि गफ गर्न आऊ न भनेर म चाहिँ सानोकोतिर जाँदैछु। अनि तँलाई के खान मन लाग्यो भनेको, केही पनि खानु मन लागेको छैन भन्दै थियो। के लगिदिउँ के लगिदिउँ भयो। खासै त्यसले त्यस्तो यो जुसहरू अनि इत्यादि इत्यादि केही पनि खाँदैन क्या। अनि त्यही भएको कारणले अनि उसको र मेरो चाहिँ अलिकति व्यवहार पनि छ, त्यसैले म चाहिँ जान लागेको छु। आज चाहिँ मलाई कपाल बाट्नु मन लागेर होइन साथीहरू, अनि मलाई के भन्छ यो कुर्ती लाउनु मन लागेर यस्तो भएको होइन, आफै क्या कस्तो लम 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 लाग्दो भएको क्या। अनि टक्क मैले चाहिँ कपाल पनि यसरी बाटेको छु क्या, यहाँनिर यहाँ माथिदेखि कपाल बाटेर यसरी तल झारेको छु। छोटो कपाल भयो नि आज कपाल बाट्नु मन लाग्यो। फर्स्ट टाइम यस्तो भएको साथीहरू, नत्र म अरू बेला यताउति जाँदा नि म यस्तो लाउँछु भनेर जाने। आज मलाई किन किन कुर्ता लाउनु मन लागेको क्या। अनि टक्क कुर्ता पनि लगाइसकेको छु। अनि सिम्पल भएर चाहिँ म चाहिँ सानोकोतिर गइरहेको छु। अब सल सल चाहिँ म ओढ्दिनँ, त्यत्तिकै कुर्ता र सुरुवाल लाएर चाहिँ जान लागेको छु। अनि त्यहाँ गएपछि अब कहाँ गइन्छ कि के गरिन्छ कि थाहा पनि छैन। अनि त्यो यता आएर मेरो सानो काम छ क्या त्यहाँनिर। अनि एउटा सिसले कति भेटौँ भनिराख्नु भएको थियो, भेट्न नि डर लाग्छ आजभोलि, मान्छे भेट्न नि डर लाग्छ क्या मलाई। त्यही भएको कारणले अब अहिले चाहिँ अब हुन्छ नि त, ठिकै छ नि त, उता पूर्वतिरकै रहेछ भनेर अब भर्सक त्यो सिससँग पनि भेट हुन्छ हुँदैन आज चाहिँ थाहा छैन। अनि सानोकोतिर चाहिँ म जाँदैछु। सो सानो के गर्दैछ तपाईँहरूलाई म गएर देखाउँछु। सानोको लागि अङ्गुर। म चाहिँ सानोकोमा पुगिसकेँ। यो चाहिँ त्यसलाई कोसेली। के गर्दैछ होला? उता नपल्टेर सुतिरहेछ त साथीहरू। यो त के हो यो 24 घन्टा जतिखेर नि फोन।
यहाँ बजाउनु मिल्दैन र पो त।
ल फ्रुटी एउटा चाहिँ मेरो लागि।
आमा, के लिएर आएको यो?
तिमी बिरामी छौ भनेर अङ्गुर लिएर आएको। अनि आज मलाई कस्तो कुर्ता लाउनु मन लागेर कुर्ता लाएर आएको, कस्तो देखेको छ?
कति राम्रो भएर कहाँ हिँडेको? यहीँ मात्रै त आएको होइन है?
यहीँ आएको हौ। कपालहरू बाटेर आज त ठुटै मुसाको जस्तो कपाल पनि बाटेर हिँडेको छु।
कस्तो ठुलो भएको अनि कुर्ता? कुर्ता ठुलो कि मान्छे घट्यो?
मान्छे घटेर कुर्ता ठुलो भएको। ए यत्रो ग्याप छ।
तर कस्तो राम्रो देखेको।
तर अहिले 200-300 400 500को कुर्ता आएको छ नि, थाहा छ? यसरी पछाडि बाँध्ने, मुनि पेनतिर लाउने पनि हुने अहिले भाइरल। त्यस्तो किनौँ भनेको भ्याएकै छैन क्या, न त्यो 400-500को किन्नु नसक्ने जस्तो भएको छ। साथीहरू म चाहिँ सानोकोमा आइसकेँ नि। के बिराम भयो अरे तिमी? अनि के बिराम हुनु नि, अनुहार चाहिँ बिराम भएको जस्तो देखिएको छैन।
होइन, आज त ठिक भयो।
अङ्गुर ल्याइदिएको यो एउटा एउटा फ्रुटी खाऊँ।
आज त ठिक भएको नि त। हिजो त कति धेरै गाह्रो भएको, टाउको यस्तो दुखेको थियो, फुट्नै लागेको टाउको त। अनि यो आँखाको यो दानाहरू दुखेर ज्वरो आउला जस्तै भएर, अनि त्यो रुघा लाग्दाखेरि यो नाक पोल्छ नि सुक्खा भएर, त्यस्तो भएर ज्वरो ला म त ज्वरो आउँछु क्यारे भनेर है। म उठेर टोइलेट जाँदासम्म म त कस्तो रिङ्गटा लागेको जस्तो हुइँ हुइँ भएको थियो क्या हिजो त।
धेरै गाह्रो हुन्छ क्या यो बेला।
अनि हिजो
ल अनि म त उयो रेडबुल खानु पर्यो भनेको रेडबुलै लिन आएको छ। अनि यो एउटा ल्याएको म्याङ्गो जुस, म त खाइदिएँ, मैले ल्याएको तिमी अब।
खाऊ। खा।
अनि
यो अङ्गुर चाहिँ के बोकी आइरहेको त हौ अनि?
300 रुपियाँ केजी अरे, आधी केजी ल्याइदिएको लु खा भनेर।
300 रुपियाँ केजी, 150को ल्याइदिएछ भने।
170को।
ए।
300 रुपियाँ केजी अरे। साथीहरू, अस्ति ल्याइदिनु यो गिफ्ट पनि यहाँनिर भेला पारेर राखेको छु, के भन्नु अब यस्तोलाई।
त्यहाँ चाहिँ राख्नु हो भने।
रुम पनि यसको त
कलर गर्नुपर्ने बेला भएको छ, तर पोहोरदेखि भनेको कलर गर्ने भनेर चाहिँ, तर अब सरिन्छ कि बसिन्छ कि भन्दै नगर्दै नगर्दै बसेको।
2 वर्ष भइसक्यो होइन। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। उठ,
thank you आएकोमा मलाई भेट्नु।
तँलाई भेट्नु मात्रै आएको होइन त, डेटिङ जानु आएको म त।
ला ला।
सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। एउटा कुराको यो छैन क्या, मैले ल्याइदिएको गुडियाको त्यो नाकको टुप्पी के भएको भन्, अहिले पो हेर्दैछु फ्याङ लागेको छैन।
यो हिजो भर्खरै हो, यहाँ धागो आएको थियो यसरी होइन, अनि स्वार्र तानेको वाङ्गै पो भयो।
ला, यसको मुख त अङ्गै भएछ, केले टाल्दिन हौ।
होइन, सिलाउनु पर्नेछ, सिलाउनु पर्छ नि यहाँ।
मैले दिएको गुडिया नि गिफ्ट बर्थडेमा, यसको बर्थडेमा मैले दिएको गिफ्ट। आमा, आज त कति समयपछि, लङ टाइमपछि यसको रुममा पनि आउन पायो, एकदमै धेरै खुसी छु। अनि के छ तिम्रो खबर?
ठिक छ।
ए कता छुँदैछु फेरि, के भन्छ अरे, बिरामी छ भनेपछि आफूलाई कस्तो टेन्सन लाग्छ, फेरि रुएर बस्छ। म बिरामी हुँदा पनि कुदेर आइपुग्छ, यतैतिर छ भने त
आज त तर ठिक भयो क्या।
ठिक भयो। अब बाहिर हावा खान जानुपर्छ, धेरै रुममा बस्नु पनि राम्रो होइन। म त सानो गाउँ पुग्छु, हावा खान त्यसलाई लान्छु भनेर आएको।
हावामा हिँड्यो भने झन् टाउको दुख्छ।
मेरो नि टाउको किन दुख्यो?
हिजो त झन् मेरो, हिजो त मेरो त यस्तो टाउको दुखेको होइन, मेरो त यस्तो यस्तो दुखेर, यस्तो यस्तो दुखेर त हिजो त के भएको लास्टै
नुहाएर होला, त्यस्तै हो भइसकेपछि। सो साथीहरू, अब चाहिँ हेर्दै गर्नुहोला।
पैसा।
यसको योसँग अब चाहिँ यसरी सुत्नै आएको जस्तो भएर म चाहिँ अब सुत्न लागेको थिएँ, फेरि यो गुडियाको यस्तो देखेँ कि अनि कति भएको थियो नि त नसुतेको, यसरी खुट्टा बोकेर सुत्ने।
अब सुत्नुपर्छ। अब सुत्नु
सो चाहिँ हेर्दै गर्नु होला। अब के गर्नु, बिरामी अब यसको रुममा आएको, अरू बेला के के बनाएर दिन्थ्यो, छैन, चटपटेहरू बनाएर दिने पनि छैन।
अहिले एकछिनमा खानुपर्छ, भर्खर भात खाएको छ।
म त नि अगाडि नै खाएको नि त नि भात त, भोक लाग्न थालिसक्यो 9 बजीतिरै।
कतिखेर? मैले झन् 8:30 बजी खाएको बाबुसँग।
ए
बाबु स्कुल जानुपर्छ नि त।
ल हेर्दै गर्नु होला। सानोले चाहिँ चाउचाउ पकाउँदैछ, अनि यस्तो चाउचाउ त खानु हुँदैन त बिरामी हुँदा।
कहिलेकाहीँ कहिलेकाहीँ।
साथीहरू, हामीले चाहिँ करेन्ट चाउचाउ खान लाग्यो। आज चाहिँ मेरो, मैले धेरै भयो 4-5 महिना भएको थियो मासु पनि छोडेको, करेन्ट चाउचाउ पनि छोडेको, तर म आज खाँदैछु किनभने पाइल्स भनेर जति खानेकुरा बाँडे पनि उति नै झन् धेरै गाह्रो भएको फिल भयो। जति त्यो खानेकुराहरू बाँड्यो नि त्यति नै मलाई चाहिँ लस भएको जस्तो फिल भएको क्या सानो, यो खानेकुराहरू बाँडेर एकदमै धेरै त्यो के के यो मैदाको चिजहरूबाट बनेकोहरू नखाने, खाए पनि रोटीहरू खाने भएको थिएँ नि म, यस्तो लस भएको होइन कि मुखमा क्या अब टेस्ट चाहिन्छ नि त मान्छेलाई, कस्तो भएको थियो खानेकुरा बारेर साथीहरू। त्यसैले म बार्नु सक्दिनँ भनेर आज चाहिँ लु जे पर्ला पर्ला, भोलि चाक पोले नि पोलोस्, तर म आज चाहिँ जिब्रोको टेस्ट पाउनै पर्छ भनेर मैले करेन्ट चाउचाउ सानोलाई ल्याएर आइज भनेर पठाएको थिएँ। करेन्टमा काँक्रा भएको भए झन् बवाल हुन्थ्यो सानो।
अब कहाँ खोज्नु जाने, पसल बन्द भइसक्यो, तरकारीको यहाँ त नजिक
कहाँ पाउँछ
तरकारी पसल।
यसको रुम? मेरो रुम के कालो, यसको रुम झन् कालो। यहाँ बाहिर निक्लेर बनायो भने मात्रै हो। अनि बाबु चाहिँ स्कुलबाट आइसकेको छ। यस्तो म यहाँ आएपछि यो बिराम भएर होला नै म पनि यहीँ सुतेको सुती गएछु क्या। अनि सुतेर भर्खरै उठेको, अनि कस्तो धेरै पिसाब आइरहेछ, टोइलेटमा गएको छ।
भाँडा धुँदै हुनुहुन्थ्यो, लुगा धुँदै हुनुहुन्थ्यो।
अनि चाहिँ सानोले चाहिँ यहाँ चाउचाउ बनाउँदैछ। मेरो लागि चाहिँ एक्सट्रिम पनि ल्याएको थियो है साँच्ची। अनि हिजो त मैले एक्सट्रिम खानु पऱ्यो धेरै समयपछि भनेर सोचेको होइन सानो, मुखमा नपसी 120 रुपियाँ त खेरेको, एक थोपा मुखमा नपसी क्या। सेविकाले कल गरेको के पो भन्दै थियो, उठ्ने भएको पोखिहाल्यो। सो गाइस, अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ खाजा बनाएर खाँदैछौँ सानोकोमै। आज फर्स्ट टाइमै करेन्ट चाउचाउ खाँदैछु। के को फर्स्ट टाइम नि साँच्ची भन्नु नै पर्ने त, हिजो पनि आउने बित्तिकै खाएको मैले। भन्दाखेरि पेट दुख्छ। अब चाहिँ मैले खाएँ है करेन्ट चाउचाउ धेरै समयपछि साथीहरू। सानो तिमीलाई खै सबै पिरो नहालेको हो, पेट दुख्छ भनेर पिरै लागेन।
नखाने। कराई नै बोकेर ल्याएको छ साथीले। यस्तो छ, के गर्नु, पुग्छ।